हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिलेको समय चाहिँ साँझको समय छ अनि म 7 बजिसकेको छ। मैले चाहिँ खानाहरू बनाएर भ्याइसकेँ, अब खाना मात्रै बाँकी छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ पाहुना आउनु भएको थियो कि, अनि एकजना भाइ र बहिनी आउनुभएको थियो यहीँको। अनि उहाँहरूले चाहिँ मेरो गिफ्ट ल्याइदिनु भएको छ कि। अनि कति बजीतिर आउनुभएको थियो, त्यस्तै 3 बजेतिर आउनुभएको थियो क्या उहाँहरू। अनि म फेरि ठ्याक्क बजार गएको थिएँ, आज बजार थियो। अनि बजार गएर ठ्याक्क आएको एकैछिनमा चाहिँ 5-10 मिनटमै ठ्याक्कै उहाँहरू आउनुभयो कि। अनि उहाँहरू आएर अनि यो गिफ्ट दिएर अनि जानुभयो। अनि यो के हो भनेर चाहिँ मैले हेरिसकेँ होइन, मलाई थाहा पनि भइसक्यो होइन। मैले फेरि यहाँ नानी आएपछि यो अन्जना काममा गएको थियो नि त, अनि यो आएपछि अनि सबै भएर अनबक्सिङ गर्ने भनेर चाहिँ मैले यो गराएन के, त्यति बेला भिडियो नै गराएन। अनि मेरो नानी चाहिँ अहिले तल उसको चाहिँ होमवर्क छ, त्यही भएर ऊ होमवर्क गर्दैछ। ठ्याक्क नानी आयो अनि त्यसपछि म चाहिँ अनबक्सिङ गर्न लागेको छु। यो के हो भन्ने कुरो मलाई थाहा भइसक्यो होइन, पहिला त थाहा थिएन। अनि अब यो आएर यो आइसकेर नि हेरेपछि थाहा भयो, तर मैले यो खोलेको चाहिँ छैन, किनकि बाहिरको खोल हेरेर नै थाहा भयो यो के हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। मलाई चाहिँ यो पठाएको मेरो श्रीमानले, बुढाले पठाइदिनु भएको, इन्डियाबाट पठाइदिनु भएको क्या यो गिफ्ट मेरो लागि।
अङ्कलले
अनि यो के हो भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु है साथीहरू।
एकदम स्पेसल गिफ्ट, एकदम स्पेसल गिफ्ट।
ल अब क्यामराम्यान चाहिँ अब यता म दिन्छु। ल साथीहरू, म चाहिँ अब अनबक्सिङ गर्न गइरहेको छु।
बाबा वा ढ्यान टडान।
यो हो मोबाइल। यो के कुन मोबाइल हो भनेर चाहिँ म अहिले तपाईँहरूलाई देखाएर बल्ल है।
पुरा खुसीको सीमै छैन यहाँ।
अनि यहाँ चक्कु पनि लिएर रेडी गरेर राखेको छु अनबक्सिङ गर्न भनेर। यहाँ प्याकिङ काटेर बनाउँछु। यो हेर्नु त साथीहरू,
ओहो आइफोन, वाह,
है साथीहरू,
आइफोन कति हो?
आइफोन कति हो भने म तपाईँहरूलाई यहाँ देखाउँछु है।
न थाहा हुन्छ है अब टक्क लाएर।
अनबक्सिङ
अनबक्सिङ टाइम। वाह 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 वाह,
आइफोन 17।
फोन 17, वाह नाइस। कलर पनि खतरा छ त है। वाह नाइस।
यो
खुल्दैछ, ओपन।
अनि साथीहरू, यो आइफोन चाहिँ आइफोन पठाइदिन्छु भनेर चाहिँ मेरो श्रीमानले चाहिँ भन्नुभएको थिएन कि।
वाह वाह वाह,
मलाई यो आइफोन त मलाई किन्न मन थियो होइन, तर अहिले चाहिँ नकिन्ने, पछि किन्ने, अहिले त्यस्तै समस्या भनौँ न ले गर्दाखेरि अहिले नकिन्ने, पछि किनौँला। मलाई चाहिँ एउटा अलिकति राम्रो नर्मल, राम्रो नर्मल मोबाइल पठाइदिनु भिभोको भनेको थिएँ। अनि उहाँले पनि भन्नुभएको थियो मैले भिभोको नै मोबाइल पठाइदिन्छु भनेर होइन। अन्त उहाँले त मलाई सरप्राइज दिनुभयो कि, अनि आइफोन 17 किन्दैछु भनेर उहाँले भन्नुकै हुनुहुन्थेन कि, मलाई आइफोन 17 किनेछु भनेर भन्नु नै भएको थिएन कि।
सरप्राइज,
उहाँले चाहिँ मलाई भिभोको किनिदिएको छु अहिले भनेर भन्नुभयो कि। तर यहाँ घर आएपछि बल्ल थाहा भयो कि मलाई। म चाहिँ अघि नै होइन फोन हेरेर यो पछाडिपट्टि हेरेर यहाँ आइफोन 17 देखेर अनि थाहा भयो कि मलाई चाहिँ यो आइफोन 17 भनेर। अनि त्यसको लागि बुढालाई thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद बुढो।
thank you.
अनि मैले बुढोलाई भनेको पनि छैन कि मैले मोबाइल पाएँ भनेर, अहिले म पछि भन्छु।
खबर गर्ने
अनि यो मोबाइल मेरो चाहिँ एकदम पुरानो भएको थियो कि, मलाई चाहिँ मोबाइलको एकदम खाँचो थियो होइन। मैले नर्मल मोबाइल नै भनौँ न किन्न उस गरेको थिएँ अहिले, किनकि अहिले अलिकति समस्या थियो हाम्रो घर होइन, त्यही भएर। तर उहाँले चाहिँ मलाई आइफोन 17 अझै के आइफोन 17 किनेर पठाइदिनु भएको छ।
आइफोन 17। ल
Thank you thank you thank you so much. म धेरै खुसी छु के, धेरै खुसी छु।
त्यहाँ खुसीको सीमा छैन यहाँ। अब नेक्स्ट भ्लग चाहिँ आइफोनबाट।
आउँदैछ है साथीहरू।
वाह,
अब यो के के छ यो पनि हेरौँ न।
हेरौँ न, कभर होला त्यो।
जस्तो लाग्छ के अरे कि टेम्पर ग्लास,
के हो यो? ग्लास पनि छ त्यो छ अरे भनेर।
ग्लास पनि हुनपर्ने हो, टेम्पर ग्लास हो जस्तो। कभर रहेछ त्यो,
यो के त ग्लास स्क्रिन प्रोटेक्सन हो केही पनि छैन फेरि।
स्क्रिन प्रोटेक्टर
यो कभर रहेछ, यो
कभर हो। ल कभर हालिहालौँ न त फटाक्से। ल ल ल ल ल छिटो छिटो, fast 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 fast.
cover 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 cover.
वा मिल्छ अलि राम्रोसँग हान्नु। खै यता यता
यसको सिसा हाल्न पर्यो नि भोलि गएर फेरि।
हाले छैन र, हालिदियो।
हालेको छैन कि हाल्न पर्छ भोलि गएर।
ए लौ न नि। वाह आइफोन
यो के हो त फेरि?
त हेर्नु त के हो, आइफोन 17। वाह कति हल्का हो मेरो बा, मेरो 11 भन्दा हल्का अरे।
ए यो उस रहेछ पछाडि के भन्छ लेन्सको।
ए पछाडिको लेन्स क्यामेरा प्रोटेक्टर, यसको कभर हो, यसको यो यसको कभर हो यो चाहिँ
ए यहाँ हामीले हाल्न मिल्छ, मिलाएको छ।
नै। मोबाइल पसलमा वा नाइस।
यो
वा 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 वा
यहाँ चार्जर छ भन्नु पऱ्यो है। देखा
वा चार्जर।
के यसको टाउको आउँदैन?
ल जा खै टाउको,
टाउको हुन्न, छुट्टै किन्न पर्छ
टाउको मात्रै नै किन्न पाइन्छ।
होइन कि? तल टाउको किनेको दिएको थियो, तँलाई त दिएको थियो होला, तँलाई त त्यो उसबाट दिएको होला नि पिनबाट।
मलाई टाउको दिएको थियो। मेरो त सेकेन्ड ह्यान्डको फोन हो नि त हो। होइन मलाई त टाउको दिएको थियो। मेरो फेरि हामी अब हेर्नु है, मेरो फेरि 11 हो।
अञ्जनाको फेरि 11को थियो आइफोन,
पहिला स्यामसङको थियो, पछि एक्सचेन्ज गरेर 11को लिएको हो।
11को लिएको यसले चाहिँ।
अब हामी आमा छोरीको टक्क लाएर दुइटैको आइफोन। अब
त के मेरो बुढाले कति ढाँट्न जान्नुभएको है, मलाई सरप्राइज दिनुभएको के।
एकचोटि यता हेरिदिनुहोस् न त क्यामेरामा,
यहाँ उस रहेछ,
त्यो ऊ हो पिन।
पिन रहेछ यहाँ। अब यसमा अब सेटिङ गर्नुपर्छ है, के गर्नुपर्छ अब भन्ने चाहिँ यसको त है।
वा
आज पहिला पहिला त चार्जर टाउको साउको अनि इयरफोन सेयरफोन सबै दिन्थ्यो, आजभोलि त यही मात्रै, अरू केही पनि छैन।
चार्जर अर्कै हुन्छ नि,
यो पनि अझै यो पनि किनेको हो क्या हो यो पनि।
किनेको जस्तो लाग्यो मलाई, तर ठिक छ। नाइस। वा
ल साथी, अब चाहिँ सेटिङ अब मिलाउनु पर्यो यसको। मैले यसलाई गर्न पठाएको छु। मलाई अब यो भर्खर त कहाँ चलाउन आउँछ र यो आइफोन, अब यसले चलाइछि नि त आफ्नो मोबाइल, त्यही भएर अनि यसलाई यो सेटिङ सबै गर्न पठाउनु लाग्छ। अब यसको आइडी साइडी पनि बनाउनु पर्यो, के के बनाउनु पर्यो होइन, त्यही भएर यसलाई बनाउनु पठाएको छु।
ए
अनि साथीहरू मेरो मोबाइल पनि आयो, म चाहिँ एकदम खुसी छु होइन। मलाई थाहा थिएन उहाँले चाहिँ आइफोन पठाइदिनु भएको छ भनेर। नर्मल मोबाइल नै होइन, भिभोको किन्दैछु भनेर भन्नुभएको थियो कि। अनि मैले हुन्छ त्यही भए पनि, किनकि मेरो यो जुन मैले भिडियो बनाएको छु यो मेरो मोबाइल चाहिँ एकदम पुरानो भइसकेको छ क्या भयो नि, अझै पनि राम्रै छ कन्डिसन त भयो नि, अलिकति भिडियोहरू चाहिँ अलिक त्यति राम्रो आउँदैन, त्यही भएर चाहिँ मलाई एउटा भिडियोको लागि बनाउनुको लागि चाहिँ एउटा राम्रो मोबाइल किनेर पठाइदिनु भनेको थिएँ कि मैले चाहिँ। अनि मन त थियो मलाई पहिले नै होइन, एउटा आइफोन लिने मन त थियो। आइफोन लिने मन कसको हुन्न, सबैको हुन्छ होइन, मेरो पनि थियो। अनि मैले चाहिँ के भने भने अहिले नलिने पछि लिने, अहिले अलिकति समस्या छ घरको, पछि लिउँला भनेको थिएँ कि मैले चाहिँ। अनि उहाँले त मैले त्यही भिभो नै सोचेर बसिरहेको थिएँ कि, थाहै थिएन। अनि यहाँ आएर अनि यसो बाहिर हेरेको त 17 क्या, म चाहिँ एकदम खुसी छु। अनि thank you so much बुढा, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद मेरो मनको कुरा बुझ्नु भएकोमा। धेरै धेरै धन्यवाद। I am so happy. अब यो आइफोन चलाउन चाहिँ म अञ्जनासँग सिक्छु, अनि किनकि उसलाई थाहा छ नि त, उसको आफ्नो आइफोन छ, त्यही भएर उसले चलाइरहेको उसलाई थाहा छ। अब मलाई त त्यति थाहा हुँदैन, अब यही चलाइरहेको भएर अरू मोबाइल चलाउन त्यति थाहा हुँदैन, त्यही पनि अझ आइफोन अलिकति जान्नुपर्छ भन्छन् होइन। अब हेरौँ, म अञ्जनासँग सिकिहाल्छु। देखिस्
नयाँ टाउको किन्नु पर्छ हजुरले, मिल्दैन यसले।
त्यो राम्रोसित गरे,
हजुरको छुट्टै आयो, हजुरको यता जस्तो छ त्यता त्यस्तै हो। यसको यो ठुलो हजुरले नयाँ किन्नुपर्छ। मिल्दैन कि के, जता यता जस्तो छ त्यता त्यस्तै हो कि। आज सकिन्छ हजुरको चार्ज।
त्यसमा पनि छैन त्यो होइन, त्यो यहाँ यो त्यो चार्ज गर्न मिल्छ नि त यसबाट।
लेन्स कभर लगाएको होइन।
र त साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्छु। मेरो आजको भिडियो यति नै। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई, गुड नाइट।